पूर्व विशिष्ट व्यक्तिलाई दिइएको सेवा सुविधाका कारण र मापदण्डबारे संसदको सार्वजनिक लेखा समितिले दिएको निर्देशन सरकारले बेवास्ता गरेको छ। लेखा समितिको गत पुसमा बसेको बैठकले पूर्व विशिष्टलाई दिएको सेवा सुविधाबारे यथार्थ जानकारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको भए पनि सरकारले नटेरेको लेखाको भनाइ छ।
त्यसको लागि हामीले औचित्यसहित मापदण्ड तयार गरेर पेश गर्नु भनेका थियौँ र सरकारले अहिलेसम्म हामीलाई सो बारेमा हाम्रो जवाब पठाएको छैन। सामान्य रूपमा यस्तो यस्तो भनेर पठाएको एउटा पत्र त आएको छ, तर हामीले जुन ढङ्गले निर्देशित गरेका छौँ त्यो आधारमा नआउँदाखेरि हामीले पुनः पत्राचार गरेका थियौँ। त्यसको जवाब नआएको हुनाले हामी त्यसलाई पर्खिराखेका छौँ। अब यसलाई हामी ताकेता फेरि गरेर त्यसको बारेमा छिटै तपाईँहरू समक्ष हामी छलफल गरेर एउटा निर्णयमा पुगौँला।
विशिष्ट व्यक्तिको सेवा सुविधा र सुरक्षाको नाममा मात्र 3 अर्बभन्दा बढी रकम खर्च हुने गरेको लेखा समितिले जनाएको छ। समितिका अनुसार 600 सांसद मध्ये 184 जनाले सुरक्षाकर्मी राखेका छन्। उनीहरूको लागि मात्र 7000 सुरक्षाकर्मी परिचालन भएका हुन्।
यो मापदण्ड नबनाइकन 32 जनालाई वार्षिक रूपमा तपाईँले अहिलेकै सुविधा सबैलाई गाडी, तेल, अन्य फर्निसिङ, पिए दिने हो भने वार्षिक 3 अरब रुपियाँ लाग्ने रहेछ। यो राष्ट्रको धन यसरी सबै कुरामा दुरुपयोग गर्नु भएन। कतिपय सभासदहरू नै हुनुहुँदो रहेछ जसलाई गाडी पनि दिएको छ, तेल पनि दिएको छ र पुलिस तपाईँको उहाँहरूलाई सुरक्षाका लागि भनेर पुलिस पनि खटाइएको छ। कतिपय सभासदले ड्राइभरका रूपमा पुलिसहरू लिएको देखिएको छ। कतिपय नेताहरूले ड्राइभरहरू माग्ने, पुलिसहरूलाई ल्याएर लिने। 7000 पुलिस र सेनाका मान्छेलाई घरपालुवा जनावर जस्तो रूपमा प्रयोग गरिएको छ। यो घोर आपत्तिजनक कुरा हो।
पूर्व विशिष्टलाई दिएको सेवा सुविधाबारे गृह मन्त्रालयले लेखा समितिलाई उपलब्ध गराएको विवरणमा 5 विशिष्टलाई राज्यले सेवा तथा सुविधा दिएको उल्लेख छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई जीप, झलनाथ खनाललाई स्कर्पियो जीप, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई स्कर्पियो जीप र पूर्व सांसद अमरेश कुमार सिंहलाई स्कर्पियो जीप र 2 सुरक्षाकर्मी उपलब्ध गराएको गृहको विवरणमा उल्लेख छ। अन्य पूर्व प्रधानमन्त्रीलाई दिइएको सुरक्षाकर्मीको विवरण भने गृहले उपलब्ध गराएको छैन। त्यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व सभामुख सुभाष नेम्बाङलाई पनि सुविधा दिइएको छ। साथै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाललाई पनि सुरक्षाकर्मी सहित सवारी साधन दिएको भए पनि यसबारे गृहले लेखालाई दिएको तथ्याङ्कमा केही उल्लेख छैन। तर पूर्व गृहमन्त्री, पूर्व मन्त्री, पूर्व प्रशासक एवं पहुँचवालालाई पनि सुरक्षाकर्मी सुविधाका रूपमा दिएको छ। पूर्व विशिष्टलाई यसरी दिएको सेवा सुविधाबारे कुनै कानुनी आधार भने छैन। तजबिजीको अधिकार प्रयोग गरी सुविधा दिएको छ। सरकारले 2069 जेठ 11मा पूर्व विशिष्ट तथा पदाधिकारीहरूलाई उपलब्ध गराउने सुविधा सम्बन्धी मापदण्ड बनाए पनि सर्वोच्चले खारेज गरेको थियो। त्यसयता मापदण्ड नै बनेको छैन। तर पनि सरकारले कानुन विपरीत आजीवन गाडी, चालक, इन्धन र स्वकीय सचिवालयका नाममा वर्षेनी अर्बौं रुपियाँको सुविधा दिने तयारी थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखलाई आजीवन विलासी सुविधा दिने बारे प्रस्ताव सिफारिसका लागि गृह मन्त्रालयलाई निर्देशन भने दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ।